यसो हेर्दा फाइनेन्सियल चार्टहरू निकै जटिल देखिन्छन्, हैन र? तर वास्तवमा यी हरेक चार्टले एउटा कथा भनिरहेका हुन्छन् र आजको यो हाम्रो विश्लेषणमा हामी त्यही कथा पढ्ने भाषा सिक्नेछौँ।
हामीले यो जानकारी कहाँबाट ल्यायौँ भन्दा यो एउटा यस्तो क्लासिक किताबमा आधारित छ जसले यो शक्तिशाली प्रविधिलाई जापानबाट पश्चिमी दुनियाँमा ल्यायो। भनेपछि यो कुनै नयाँ ट्रेन्ड होइन, बरु यसको जरा एकदमै गहिरो छ र यो समयले परीक्षण गरिसकेको विधि हो।
आजको हाम्रो यात्रा कस्तो हुनेछ त? हामी इतिहासबाट सुरु गर्छौं, त्यसपछि एउटा क्यान्डलको बनोट कस्तो हुन्छ भनेर केलाउनेछौँ, अनि यसले बताउने कथालाई बुझ्नेछौँ। केही मुख्य शब्दहरू सिकेपछि यी सबैलाई जोडेर कसरी एउटा पूरा कथा बन्छ भनेर हेर्नेछौँ। ल, सुरु गरिहालौँ है त।
सबैभन्दा पहिले यो कुरा कहाँबाट आयो भनेर बुझौँ। यसको लागि हामी अलिकति पछाडि जानुपर्छ, 18औं शताब्दीको जापानमा। त्यहाँका चामल व्यापारीहरूले बजारको मूल्य मात्र होइन, बजारमा भएको उतार चढाव र भावनालाई पनि ट्र्याक गर्न यो विधि विकास गरेका थिए। सोच्नुहोस् त, यो शताब्दीौं पुरानो टेक्निक हो जुन आज विश्वभरका स्क्रिनहरूमा प्रयोग भइरहेको छ।
र खास कुरा यही हो, एउटा सामान्य लाइन चार्टले त खालि बन्द भएको मूल्यलाई मात्र जोड्छ, तर क्यान्डलहरूले हामीलाई बजारको मनोविज्ञान देखाउँछन्, बजारलाई चलाउने डर, लोभ र अनिश्चितताको तस्बिर नै कोर्छन्। भन्नुको मतलब यो व्यापारमा लुकेको मानवीय भावनाको एउटा दृश्य हो।
ल, अब आधारभूत कुराहरूमा लागौं। चार्टको पूरा कथा पढ्नको लागि सबैभन्दा पहिले एउटा शब्द बुझ्न जरुरी छ। हाम्रो सन्दर्भमा त्यो शब्द हो एउटा क्यान्डल। आउनुहोस्, एउटा क्यान्डललाई राम्रोसँग केलाएर हेरौँ।
क्यान्डलको यो जुन बाक्लो मुख्य भाग छ नि, यसलाई रियल बडी भनिन्छ। यसलाई त्यो दिनको मुख्य एक्सन भएको ठाउँको रूपमा सोच्न सकिन्छ। यसले हामीलाई कुनै निश्चित समयमा मूल्य कहाँबाट सुरु भयो र कहाँ गएर टुङ्गियो भनेर ठिक ठिक बताउँछ। यो नै त्यो दिनको मूल्यको चालको सार हो। त्यसपछि आउँछन् यी पातला रेखाहरू, जसलाई छाया वा बत्ती, विक्स पनि भनिन्छ। यिनीहरूले चाहिँ त्यो दिनको चरम सीमाहरू देखाउँछन्। त्यो समयमा मूल्य कति माथिसम्म पुग्यो र कति तलसम्म झर्यो। यो छायाले हामीलाई अन्तिम मूल्य स्थिर हुनु अघिको पूरा लडाईँको दायरा देखाउँछ।
भनेपछि यी सबैलाई सँगै राखेर हेर्दा एउटा क्यान्डलको बडी र छायाले हामीलाई एउटै चित्रमा चारवटा महत्त्वपूर्ण जानकारी दिन्छ। त्यस अवधिको सुरुवाती मूल्य, उच्चतम मूल्य, न्यूनतम मूल्य र अन्तिम मूल्य। एउटा सानो चित्रमा कति धेरै डेटा प्याक भएको छ, होइन त? ल, अब हामीले यसको भागहरू त चिन्यौँ, अब यसले भन्ने कथा बुझौँ। र यो कथा बुझ्ने सबैभन्दा राम्रो तरिका भनेको यसलाई एउटा लडाईँको रूपमा हेर्नु हो। एकातिर छन् खरिदकर्ताहरू, जसलाई बुल्स भनिन्छ, जसले मूल्य माथि धकेल्न खोजिरहेका हुन्छन्। अर्कोतिर छन् विक्रेताहरू वा बियर्स, जसले मूल्य तल झार्न खोजिरहेका हुन्छन्।
त्यसो भए यो लडाईँ कसले जित्यो भनेर कसरी थाहा पाउने त? एकदमै सजिलो छ, क्यान्डलको रङ हेरेर। यदि अन्तिम मूल्य सुरुवाती मूल्यभन्दा माथि छ भने त्यो भयो बुलिस क्यान्डल, मतलब त्यो दिन बुल्सले जिते। तर यदि अन्तिम मूल्य सुरुवाती मूल्यभन्दा तल छ भने त्यो भयो बियरिस क्यान्डल, मतलब बियर्स नियन्त्रणमा थिए। एकै नजरमा रङले नै त्यो दिनको लडाईँको नतिजा बताइदिन्छ।
ठिक छ, हामीले आधारभूत संरचना र कथा त सिक्यौं। अब केही मुख्य शब्दावलीहरू सिकौं, अर्थात् विशेष खालका क्यान्डलका आकारहरू जसले महत्त्वपूर्ण सङ्केत दिन्छन्।
एउटा एकदमै सामान्य तर महत्त्वपूर्ण आकारबाट सुरु गरौँ। जब चार्टमा यस्तो आकार देखिन्छ, यसले के कथा भनिरहेको होला? के हो त यो डोजी भनेको?
डोजी बन्नुको पछाडिको अर्थ निकै रोचक छ। सोच्नुहोस् त, बजार जहाँबाट सुरु भयो, लामो उतार चढाउपछि अन्त्यमा त्यहीँ आएर बन्द भयो। यसको मतलब बुल्स र बियर्स दुवैले उत्तिकै बल लगाए, तर कसैले जित्न सकेनन्। यो बजारमा भएको अनिर्णयको क्षण हो र यस्तो बेलामा अक्सर बजारको ट्रेन्ड परिवर्तन हुन सक्ने सङ्केत मिल्छ।
ल, अब अर्को एउटा महत्त्वपूर्ण आकार हेरौँ। यसको नामले नै यसको बारेमा धेरै कुरा बताउँछ। यो ह्यामरले के सङ्केत गरिरहेको होला?
ह्यामरको अर्थ यसको नाम जस्तै छ। यसमा माथिपट्टि सानो बडी र तलपट्टि लामो छाया हुन्छ। यसले के देखाउँछ भने विक्रेताहरूले मूल्यलाई धेरै तल धकेले, तर खरिदकर्ताहरू फेरि बलियो भएर फर्किए र मूल्यलाई लगभग सुरुवाती मूल्यसम्मै पुर्याए। यस्तो लाग्छ कि बजारले एउटा तल्लो तह बनाउन खोजिरहेको छ। यो घट्दो ट्रेन्ड अब कमजोर हुँदैछ भन्ने एक शक्तिशाली सङ्केत हुन सक्छ।
हामीले अक्षरहरू र केही आधारभूत शब्दहरू सिक्यौं।
अब यी सबैलाई जोडेर वाक्य र अनुच्छेदहरू कसरी पढ्ने त? ल, अब सबै कुरालाई एकसाथ जोडेर हेरौँ।
यो कुराले सबै अवधारणालाई कति राम्रोसँग समेट्छ हेर्नुहोस् त। हरेक एउटा क्यान्डल भनेको एउटा अक्षर जस्तै हो। जब डोजी वा ह्यामर जस्ता आकारहरू देखिन्छन्, ती शब्दहरू हुन् र जब चार्टमा रहेका क्यान्डलहरूको पुरै श्रृङ्खलालाई हेरिन्छ, तब समयसँगै बजारको पुरै कथा पढिँदैछ।
त्यसो भए हाम्रो अध्ययन गाइडका महत्त्वपूर्ण बुँदाहरूलाई फेरि एकपटक सरर हेरौँ है त। याद राख्नुहोस्, हरेक क्यान्डल एउटा लडाईँ हो। यसको आकारले सुरुवाती, उच्चतम, न्यूनतम र अन्तिम मूल्य बताउँछ। रङले कसले जित्यो भनेर बताउँछ, बुल्सले कि बियर्सले। र डोजी र ह्यामर जस्ता विशेष आकारहरू चाहिँ मुख्य सङ्केत हुन्, बजारको भाषाका शब्दहरू।
ल, अब हामीले क्यान्डलस्टिक चार्टिङको वर्णमाला अर्थात् आधारभूत कुराहरू सिक्यौं। यो केवल सुरुवात हो, तर यो एउटा निकै शक्तिशाली आधार हो। त्यसैले अन्त्यमा सोच्नको लागि एउटा प्रश्न। अब जब अक्षरहरू चिनिन्छन्, चार्टहरूमा कस्ता कथाहरू देख्न र पढ्न थालिनेछ?